सम्बन्धी कार्यक्रममा सहभागी प्रशिक्षार्थी सबै सहभागीहरूलाई म यो वडा अध्यक्षको तर्फबाट, चितवन 2003 राष्ट्रिय सदस्यको तर्फबाट मेरो व्यक्तिगत यहाँलाई हार्दिक नमस्कार, सेवा। यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। किनभने कार्यक्रम गरेर गरे जस्तो मात्रै गर्ने होइन। सरकारले अहिले बजेटको सन्दर्भमा बडो टाइट गरिरहेको छ। हामी निश्चित रूपले विश्वस्त छौँ कि हामी त्यो गरे जस्तो गर्दैनौँ। संविधानको यो बजेट सम्बन्धीमा संविधानको नेपालमा रहेका नेपालीहरूको जात हुन्छ, जातले बोल्ने भाषा हुन्छ, जात र भाषाले बनाउने धर्म हुन्छ। त्यो जात भाषा धर्मसँग रमिने आफ्नो पहिरन संस्कार बनाउनु पर्ने संस्कार संस्कृति त्यो संविधानमा मार्ग प्रशस्त गरिरहेको छ। तदनुसार नेपालको सबै 753 तह, सङ्घीय सरकार, प्रदेश 707वटा प्रदेश सरकार, 761वटा सरकारले चाहिँ यो संविधानको मूल्य मर्मअनुसार खर्च गर्नुपर्छ भन्ने हिसाबले त्यो मार्ग प्रशस्त गरे अनुसार स्थानीय सरकार धरान महानगरपालिकामा म 74 सालबाटै निर्वाचित वडा अध्यक्ष भएर अहिले यो 10औँ वर्षको यात्रामा छु। त्यसो हुँदा संविधानको चाहिँ धर्म, जातलाई, भाषालाई सम्बोधन गर्ने क्रममा केही कन्जुसाइ गरियो। 74-75को बजेट खर्च गर्दाखेरि त्यसमा तर्कको साथ मैले चाहिँ अलिकति संविधान र आफ्नो काम गर्ने अधिकारको निमित्त स्थायी सरकार संविधान ऐन गर्दाखेरि मार्ग प्रशस्त गरिरहेको छ। या आन्तरिक लेखा परीक्षक र महालेखा परीक्षकले यो दुई फेल गर्यो भने यसको जवाब म दिउँला भनेर ढुक्क भएर यो नेपालमा हेपिएको धर्महरूमध्येको एउटा पछाडि परेका लुकेर मात्रै धर्मको चाहिँ नि क्रियाकलाप सञ्चालन गर्ने इसाई धर्म हो। इसाई धर्मावलम्बीहरूलाई पैसै दिनु हुँदैन भनेर अधिकतर त्यो लेभलबाट कुरा गरिरहँदा नमान्दा मैले एकदम डेढ हिसाब तपाईँ कहाँ जति गर्छ म जवाब दिएपछि 2075-76को बजेटमा पहिलो धरानमा इसाई धर्मावलम्बीहरूलाई पैसा खर्च गर्ने म। अन्ततोगत पछि महालेखा परीक्षकले हिसाब गर्दाखेरि, चेक गर्दाखेरि त्यो चाहिँ नि तर्क कहीँ पनि मसँग कुराले गर्नु भएन। म तयारी थिएँ संविधान राखेर यो अनुसार खर्च गरिन्छ कसरी हुन्छ भनेर तयारी, तर त्यो चाहिँ उहाँले मनन गर्नुभयो, वास्तवमा त्यो हुँदैन। त्यसको अनुसार यो चाहिँ ब्यानर बनाएर यसो 2 घन्टा कार्यक्रम गरेर गयो गरे जस्तो गर्नु अहिले सरकार मान्दैन। उत्पादन हुनु पऱ्यो, देखिनु पऱ्यो। अघि यहाँ दाजुले भन्नु, पत्रकारज्यूले, हाम्रा बाबुजीले भन्नुभएको छ, यसो प्रशिक्षार्थीहरू हामी आफै जान्ने हुन्छौँ फेरि। अथवा मलाई त के छ भने यो मैले बोल्ने भाषा पनि पहाडमा ताप्लेजुङ सिनाममा रहँदाखेरि त्यो सिनाममा टोटल कुमाई क्षेत्री ब्राह्मणहरू अन्यको बाहुल्यता भएको छ, त्यहाँ लिम्बू कम। त्यसो भए त्यहाँ आमा बुवाहरूसँग बस्दाखेरि लिम्बू भाषा बोल्न हुँदैन थियो। बिहान धारामा, खेतीमा, स्कुल जाँदा सबै चाहिँ नेपाली भाषा, अङ्ग्रेजी नेपाली, त्यो आफ्नो भाषा छैन। अनि पछाडि मैले 10 कक्षा पढिरहँदाखेरि कहाँ कहाँ अप्ठ्यारो भयो, बजार जाँदा धन्ना लिम्बू भाषा बुझ्दैन थियो। त्यसो हुँदा त्यहाँ चाहिँ मैले सिक्न थालेँ। ठ्याक्कै उहाँले भनेको उहाँ लिपि त मलाई आएन, तर केमिन थेपे भनेर भन्दाखेरि केमिन थेपे भनेर लेखेपछि मेरो नाम के हो आमा भन्दा यसो लेख नेपालीको, अनि केमिन थेपे केही नपारे भन्दा मेरो घर कहाँ हो भने यसरी लेख्दै लेख्दै जाँदा पछि जोड्दै गएँ, जोड्दै मेच्योर हुँदै गएँ। किनभने मैले बोल्ने भाषा चाहिँ बिर्सिने, अनि युरोपियन कन्ट्रीमा बोल्ने अङ्ग्रेजी चाहिँ जान्नु पऱ्यो अनिवार्य। कतिपय नमुनाको चाहिँ हाम्रो समाज र पनि लिम्बू समुदाय, त्यसो हुँदा यसलाई प्रोत्साहित गर्नको निमित्त हराएको चाहिँ लुकिगएको बिर्सिएकोलाई प्रोत्साहित गर्न नेपालको संविधान 2072 व्यवस्था गरिरहेको छ। तपाईँहरूले पढ्दा हुन्छ। यतिको लोकतान्त्रिक संविधान मलाई लाग्छ अब बन्न पर्दा कस्तो बन्ने थाहा छैन। यो अपर्याप्त छ। एकल पहिचानको कुराहरू त्यहाँ संशोधन हुन सकेका छैन, तर जन्मिँदै सबै लुगा फाटो लगाएर आइँदैन। संविधान बनेपछि हरेक 10 वर्षमा संविधान संशोधन हुँदै जाँदाखेरि अपर्याप्त अपुग कुराहरू जोड्दै जाने हो, तर 10 वर्षको उसको उमेर। त्यसो हुँदा हामीलाई मलाई लाग्छ लिम्बू समुदायमा धेरै प्रतिशतमा हामी पछाडि छौँ।
चुल्टो भाषा बोल्नै जान्दैन। म आज 60 वर्षको यात्रामा छु, म प्रष्टाप्रष्टी लिम्बू कुरा मलाई आउँदैन थियो। मेरो परिवार, मेरो बाबुआमा मात्रै लिम्बू, म लिम्बू भएँ। मेरो परिवारहरू चाहिँ के छ भने संविधानमै समानुपातिक सिद्धान्त अनुसार जात, धर्म अनि यो भाषा संस्कार संस्कृति विरोध गर्नु हुँदैन, जेल जानु। जसले जातमा बिचो बिचो गरी एकात्मक काल जस्तो हिजो पञ्चायत कालको जातीय शोषणको बोल्यो भने उसलाई 30,000 जरिमाना र 2 वर्ष जेल जानु, त्यो ऐनमा भेटिन्छ। त्यसो हुँदा त्यो गर्नै हुँदैन। त्यसमा त्यो खालको सुविधा प्राप्ति हुनुपर्छ र मैले मेरो परिवारको परिवर्तन गरेको होइन। मेरो भाइ, म, मेरो ज्वाइँहरू, मेरो छोरीहरू आफै स्वतन्त्र। जस्तै मेरो परिवारमा दलित सेन्चुरी ज्वाइँ छ, जानु हुँदैन त्यो हिजो लिम्बू बिचो बिचो तर छिर्दिनु हुँदैन। तर आज यो युग अनुसारको यात्रा गर्दा संविधानमा मार्ग प्रशस्त भएको र त्यो सेवा प्राप्त गर्ने क्रममा हामी पछाडि छौँ। मलाई आउँदैन लिम्बू पढ्न, लेख्न आउँदैन। लेख्न त उहाँले चाहिँ यसो लेखिरहँदा अचम्म छ, कताबाट हुन्छ, अङ्ग्रेजी लेख्नु आउँछ मजाले, अङ्ग्रेजी आउँछ, अरू अरू लेख्नु आउँछ, सिक्दा त्यो चाहिँ सिक्न पटक्कै आएन। भनेपछि हामी लिम्बूहरू, लिम्बू जातिहरूमा त्यो जातमा भाषा बोल्न पनि कम, बोल्नमा चाहिँ नि 70% छौँ भने लेख्न त 5% छैन। त्यसो हुँदा त्यसलाई सरकारले, त्यो संविधानको सरकारले बेलचुल नहुने गरी खर्च गर्ने क्रममा हामी जनप्रतिनिधिहरू जस्तो एउटा धरानमा अहिले यो साल अहिलेसम्म अब भनौँ अब यो आउने 84 सालसम्म 5 जना वडा अध्यक्ष, 1 जना कार्यवाहक मेयर लिम्बूहरू आएको। हामी लिम्बूहरूले कहिले सिक्ने, जस्तो वडा नम्बर 15ले बजेट यहाँ हुन्छ सोधिन्छ, चुम्लुङले माग्दा पनि पैसा नै भनेको छैन। संविधान पढ्ने वडा अध्यक्षहरू कति छ? डट पेन भिड्ने लेख्ने त हामी कर्मचारी त होइन, हामी सेवा प्रवाह गर्न गएको हो। संविधान अनुसार के के दिन सकिन्छ, दिन सक्ने कुरामा हामी पछि परेको छौँ, पढ्दै जाँदैछौँ। अब आउने चुनावमा याक्थुङबाट कतिजना जाने, को को आउँछन् वडाबाट, यसो हेर्दा तपाईँहरूले त्यो फ्रेमवर्क दिनुपर्ने होला। यदि सक्दो अलिक बढी चाहिँ याक्थुङबाट पुग्यो भने यो विषयसँग जोडिँदो रहेछ र बजेट प्राप्ति हुँदो रहेछ। अनि सेवा प्रवाह प्राप्तिको लागि समन्वय गर्ने एउटा लौरोको रूपमा, अभियानको रूपमा भेटिँदो रहेछ। त्यसो हुँदा यो चाहिँ नि वडाले आर्थिक वर्ष 82-83मा केही बजेट माग्नु हो, हामीले कम्ती बजेट उपलब्ध गराएका छौँ। त्यो बजेट चाहिँ नि दनादन आर्थिक वर्षको समाप्ति हुने समय छ। बजेट साउनको पहिलो हप्ता दोस्रो हप्ता प्राप्त हुन्छ। तथापि मलाई बोलाएर यति कुटुम्ब राखेर आदरणीय हर्ष सुब्बा दाजु नै यहाँ चाहिँ विद्यार्थी भएर बसेको मैले भेटेँ। चाहिँ यो ह्रस्व दीर्घ पढ्ने कस्तो आउँछ, कति जान्नुहुन्छ, यसलाई एकपल्ट मात्रै, योपल्ट मात्रै होइन नि, कन्टिन्यू दिनु पऱ्यो प्रस्ताव। अब तुरुन्तै अहिले बजेट बन्ने क्रम छ, धरान उपमहानगरपालिका बजेट दिनु पऱ्यो, सबै वडामा दिनु पऱ्यो, लिम्बू मात्रै भएको भए सबै वडामा बजेटको माग गर्नु पऱ्यो। त्यसो हुँदाखेरि काहीँ वडातिर दिएर निवेदन पनि दिएर जानु पऱ्यो। अब सोमजी सिपालु हुनुहुन्छ, अघि उहाँ सर, हाम्रो सरले भन्नुभएको थियो कि अब यहाँ चाहिँ नि चुम्लुङले गर्नुपर्ने, मात्र चुम्लुङको नगर सचिव यहाँ आउनुहुन्छ, अनि चुम्लुङका जिल्ला अध्यक्ष यहाँ आउनुहुन्छ, पदाधिकारी जे छौँ हामी छौँ, हामीले माग गर्ने। जिब्रो भए सुनुको, मुख भए मुढोको हात, लेख्न जानिन्छ, भन्न जानिन्छ, माग्नु पछि हट्नु हुँदैन। हामी अलिक सरम गर्छौँ लिम्बूहरू, अनि सरम गरेपछि हाम्रो भाषा चाहिँ नरम क्रममा जाँदो रहेछ भन्ने हिसाबले प्रस्ताव दिनुहोस्, यसलाई रिन्यू गर्दै जानुपर्छ। एकपल्ट सिक्यो सक्यो। आजले कति क ख सिक्यो, के के सिक्यो, कसैको अलिकति म्याचर हुन्छ तपाईँ लिनुहुन्छ, बाँकी त सकिन्छ। त्यस कारणले अब आधुनिकमा अलिक युवा पङ्क्तिहरूबाट अलिक निकै नै सहभागी गराएर वडा नम्बर 15बाट एउटा बजेट प्राप्त गर्ने, 5वटा प्राप्त गर्ने, त्यही विषय चाहिँ त्यही भाषा चाहिँ लिपि भाषाको चाहिँ वडा नम्बर 15ले एकपल्ट गरायो, 5वटा गरायो, 11वटा गरायो, अनि 19वटा गरायो, त्यो 5-7वटा बजेट प्राप्त गर्यो। त्यो कन्टिन्यू 5-7 पल्ट गरायो भने निकै सिकिन्छ होला नि। नत्र भने क्याम्पस जाँदा महिनामा दुईपल्ट गयो, अनि अर्कोपल्ट चौथोपल्ट गएन भने के पास हुँदैन हुन्छ। ठ्याक्कै ब्यानर बनायो, पैसा प्राप्त भयो सरकारको, हामीले कर तिरेको, अनि त्यहाँदेखिको 2 दिन सकेपछि सक्यो भने त्यसो नगरौँ भन्दै हाम्रो शिक्षक गुरु खुसी लाग्यो, उहाँ हाम्रो सम्पत्तिको रूपमा हुनुहुन्छ, उहाँ नरहे, उहाँ नआउनु भएको कसले गरेर? त्यस कारणले उहाँ अलिक ज्ञानवर्धक पनि हुनुहुन्छ।
मागलाई पनि जनाउनुहुन्न, कुदिरहनुहुन्छ। अर्थात् त्यस्तो भए तापनि हिजो वडामा आउनुभयो, हिजो पनि धेरै गर्नुहुन्छ। सरकारको बजेट त्यति हल्का पाइँदैन, तथापि कोसिस गरिरहनुहुन्छ, गरिरहनुहोस्, सफल हुनुहोस्। र यो दुई दिनको भाषा सम्बन्धी तालिम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ।